सानोतिनो लापरवाहीले संसारभरि कसरी प्रभावित गर्दो रहेछ भन्ने कुराको एउटा उदाहरण हो त्यो। तसर्थ यो अभियान खोलामा हामी किन केन्द्रित छौँ भने खोलाबाट नदी हुँदै समुद्रमा र संसारभरि त्यसले असर नपुर्याओस् भन्नेका लागि हामीले यो बुल्ली खोलाको सभ्यता, मादीको सभ्यतालाई हामीले जगाउन, यो पानीमा हेर्नुहोस् तपाईँ बिहानदेखि बेलुकासम्म हेर्नुभयो भने यो पानीमा आश्रित पानीले चाहिँ हामीलाई कति सहयोग पुर्याएको छ र हामी सबै त्यही पानीमै केन्द्रित भएका अवस्थामा चाहिँ हामी रहन्छौँ। तसर्थ यो कुरालाई हामीले मध्यनजर राखेर यो खोला नदी सरसफाइ अभियानमा यो साना साना बाबु नानीहरू विद्यालयलाई जुन किसिमको एउटा यो सन्देश प्रवाह गर्ने उद्देश्यका साथ तपाईँको अभियान छ। तपाईँको अभियानका लागि एकदमै ब्यास नगरपालिकाको तर्फबाट हामी सबै को तर्फबाट हार्दिक समर्थन पनि म जनाउन चाहन्छु। यो एउटा अहिले हाम्रो अत्यन्त महत्त्वपूर्ण एउटा क्षेत्र, मानिसले के हो अहिलेको वर्तमान विद्यमान समस्या, त्यो विद्यमान समस्यालाई हामी कमैले बुझ्छौँ। थोरै मानिस मात्रैले त्यो बुझ्दछन् जसले समयानुकूल विषयवस्तुलाई पक्रिन सक्छ, समस्यालाई बुझ्न सक्छ, नेतृत्व उसैको हुन्छ। एकजना मोहम्मद गफारले यहाँ आज यो अभियान चाल्दाखेरि हामी यहाँ विभिन्न समूहका, विचार समूह भन्नुहोस् या व्यावसायिक समूह भन्नुहोस् या सरकारी निकायको भन्नुहोस्, सम्पूर्णको उपस्थिति जुन रहेको छ यो आफैमा एउटा समर्थित भएको एउटा विषयवस्तु हो भन्ने मैले महसुस गरेको छु। तर तसर्थ गफार भाइ र उहाँको टिमलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मैले अस्ति ब्याङ्ककमा एउटा कार्यक्रममा 2 महिना अगाडि भाग लिएको थिएँ। त्यहाँ हाम्रो के इस्यु उठ्यो भने समुद्रमा हामीले यहाँबाट प्लास्टिकको त्यो पानी खानेको चाहिँ जुन बोतलको प्लास्टिक आउँछ त्यो प्लास्टिक हामी कहाँ राख्ने? सुर्ती खान्छन् धेरै मानिसहरूले। नकुइने फोहोरमा सकेसम्म बिक्रीमा जाने अथवा पुनर्प्रयोगमा आउने सामग्रीलाई बिक्रीमा पठाउने गरेर हामी नगरपालिकाभित्रै हाम्रो पुरानो सभा कक्षमा अहिले हामीले सेग्रिगेसन काम गरिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्छ 12-15 लाख रुपियाँको अहिले हामीले यो वर्ष मात्रै 8 महिनामा सामग्रीहरू बिक्री गरिसकेका छौँ। वेस्ट जति पनि आउँछ हामीले थन्क्याउनु पर्ने त्यसलाई हामीले व्यक्तिगत जग्गामा अहिले व्यवस्थापन गरेका छौँ र हामी एउटा जग्गा खरिदको एउटा प्रक्रियालाई टुङ्ग्याउन गएका छौँ। अनेक किसिमका समस्याहरू, बाधा व्यवधानहरू हाम्रो बिचमा आइरहेको छ, त्यसलाई समाधान गर्नेतर्फ हामी प्रयत्न गरी पनि रहेका छौँ।
फेरि पनि व्हिल चेयरमा चढेर रिक्सा चढेर आउनुभएको छ उहाँहरू। मैले रिक्साबाट झरेको पनि देखाएँ। उहाँहरूको लागि सबैले 1 मिनटसम्म ताली बजाइदिनु होला कृपया। उहाँहरूलाई एकदम सम्मान गर्न चाहन्छु म। एकदम उहाँहरूले यस कार्यक्रममा एकदम यसरी आइदिनु भएको छ। उहाँहरूको यो जोस र जागरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग समयको पाबन्दीले गर्दा हामीले धेरै वक्ताहरू राखेनौँ। विभिन्न पार्टीबाट, विभिन्न संस्थाबाट यहाँ अग्रजज्यूहरूलाई यस कार्यक्रमलाई हाम्रो भनेर जुन पार्टी र आस्थाप्रति आफ्नो आस्था भए पनि यो बुल्दी खोला त हाम्रो भनेर आउनुहुने सम्पूर्ण पार्टीका अग्रजज्यूहरूलाई पनि एकचोटि सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सबैले धेरै जस्तो फेसबुकमा देख्छौँ गाली मात्रै गरेको, उहाँहरू गाली मात्रै खानुहुन्न है। उहाँहरू यस्तो सामाजिक कार्यमा पनि एकदम अगाडि हुनुहुन्छ। गाली चाहिँ नगरिदिनु होला, बरु समस्या भयो भनिदिनु होला उहाँहरूलाई। एकदमै गाली गर्ने प्रचलन छ, गाली चाहिँ नगरिदिनु। उहाँहरू आज यस्तो राम्रो कार्यक्रममा आउनुभएको छ होइन, त्यसको लागि त हामीले सम्मान गर्नुपर्छ नि त। त्यसै गरी हामीलाई ब्यास नगरपालिकाले एकदमै साथ र सहयोग गर्नुभएको छ होइन। अब देखिँदा ब्यास नगरपालिकाले गरेन जस्तो देखिन्छ, तर भित्रभित्र मेयर साहबले र ब्यास नगरपालिकाले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। त्यसको लागि मेयर साहब लगायत ब्यास नगरपालिकाको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आफ्नो समयको पाबन्दी छाडेर यहाँ आउनुहुने सम्पूर्ण क्लब, संस्था, स्कुल, खास गरी बाल मन्दिर स्कुल त मभन्दा नै अगाडि आउनुभएको, बाल मन्दिर स्कुलको त र रामज्योतिको स्कुल मभन्दा नै अगाडि आउनुभएको, उहाँहरूलाई पनि विशेष धन्यवाद। र अरू स्कुल विद्यालयहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैजनाले सबैजनाका लागि एकचोटि जोरदार ताली बजाइदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ। अफ तनहुँ र सोबिउ आदिकविले पनि हामीलाई यस कार्यक्रमसम्म ल्याउन साथ र सहयोग दिनुभएकोमा हामी धन्यवाद ज्ञापन। फोहोर उठाए बापत रु 10,000 र प्रमाणपत्र, त्यसै गरी रु 5,000 र प्रमाणपत्र जित्ने पनि तपाईँहरूसँग मौका छ। र हामीले एउटा नयाँ इन्ट्रेस्टिङ गेम के गरेछौँ भने तपाईँहरूले भिडियो बनाएर जुन पठाउनुहुन्छ त्यो भिडियो 2 मिनटको क्लिप हुनेछ। हामीले चिठीमा पनि खुलाएका छौँ। त्यस भिडियोलाई मेरो वाट्सएप नम्बरमा पठाउने पर्नेछ र जसको बढी भ्युज आउँछ उहाँहरूलाई रु 5,000 पुरस्कार र प्रमाणपत्र, त्यसै गरी रु 2,500 र प्रमाणपत्र पनि वितरण गरिनेछ। र त्यसको पहिलो प्राइज हामीलाई तनहुँ उद्योग वाणिज्य सङ्घले पनि उपलब्ध गराउनु भएको म जानकारी गराउन चाहन्छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी नेक्स्ट कन्सल्टेन्सी पनि हामीसँग जोडिनु भएको छ, उहाँले पनि हामीलाई पुरस्कार उपलब्ध गराउनु भएकोमा उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ आसन ग्रहणमा अलिकति तलमाथि होला, हामीले कसैलाई छुटाउन सकेला, किनभने यत्रो माहौलमा अलिकति ह्यान्डल गर्न गाह्रो हुन्छ, त्यो छुटाउन अलिकति गाह्रो हुनसक्छ। त्यसको लागि त हामीलाई माफी दिनु होला र तपाईँहरू आइदिनु भयो त्यसमा नै हामी खुसी छौँ। तल माथि अब के कसो त्यो अलिकति हामीलाई अलिकति यो एनी टाइम फोहोरतिर मात्रै दिमाग भएर होला, अलिकति त्यो चाहिँ अलिकति जानकारी अलिकति हामीलाई अलिकति छैन, त्यसै कारणले गर्दा त्यसमा चाहिँ तपाईँहरू नरिसाइदिनु होला। र तपाईँहरूले प्राइज जित्नु भएन भने पनि तपाईँहरूले भिडियो मार्फत प्राइज जित्ने सम्भावना धेरै छ। र यो मेरो बुल्दी नभई यो हाम्रो बुल्दी हो, हामीले बुल्दी खोलालाई बचाउनु पर्छ। मेयर साहबले विदेशको कुरा पनि भनिसक्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न र अबको कार्यक्रमलाई अब सुरुवात गर्नतर्फ हामी गइरहेको छौँ।